अनि प्रचण्डले शेरा दरबार बेचेर योभन्दा पाखण्ड, नौटङ्की र नाङ्गो समाचार यो दुनियाँमा अर्को हुन सक्दैन। माओवादी अध्यक्ष अथवा माओवादी पार्टीप्रति यो पछिल्लो तेस्रो कार्यकाल भ्रष्टाचार विरुद्धको एक्सनले माओवादीलाई जनताले केही पत्याउन थाले, ए प्रचण्डले केही गर्ने रहेछन् हैन, ठुल्ठुला भ्रष्टाचारका काण्ड छेदविच्छेद गरे त हो त।
ए हो
जनताको मुटु कलेजो नै बन्धक राखेका भ्रष्टाचारका मुद्दाहरूमा त माओवादी त अब दरिलो त्यसका जनसङ्गठन सहित जनता लुट्ने सहकारी पीडितदेखि लिएर सारा कुराको मुद्दा त अब माओवादी केन्द्रले बोकेर हिँड्न पर्यो। माओवादी जनताप्रति हो, माओवादीमा साँच्चै जनता र राष्ट्रप्रतिको विचार मरेको छैन भने, माओवादीमा अलिअलि कम्युनिस्ट धुकधुकी बाँकी छ भने अब माओवादीका नेता घरमा बस्ने होइन, यसो ठुल्ठुला व्यापारीको गेट चारेर थोत्रा मिटिङ गर्ने होइन, जनताका झुपडीमा, सुकुम्बासी बस्तीमा, आम गरिब दुखीका घरमा माओवादी नेताहरू क्रान्तिकारिताको अझै धुकधुकी बाँकी छ भने सडकमा आऊ, जनताले दिन्छ भात। आफ्नो कालो अनुहार छोप्नका निमित्त त्यो प्रचण्ड पनि हेर है यस्तो छ भनेर यो जनतामा वैयात भ्रमपूर्ण समाचार, यो राजनीतिक साजिस र कुतर्क, यो फन्डा गरेर जनतालाई भ्रमित बनाउने, त्यो माओवादीको चाहिँ कसरी विरोध गरौँ भनेर खोजेर हिँड्ने प्रवृत्तिका मान्छेहरूको मतलाई टेवा पुर्याउने फन्डा बाहेक के पनि होइन।
ए ए ए होइन, भनौँ न, माओवादी अध्यक्ष प्रचण्डको पूर्व स्वकीय सचिव पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि स्वकीय सचिवको भूमिका रहेका विकेश श्रेष्ठ जो माओवादीका पूर्व केन्द्रीय सचिव पनि रहेछन्, उनले पार्टी छोडेकै 10-15 वर्ष भइसक्यो भन्ने कुरा छ। तर विकेश श्रेष्ठले चाहिँ यो नुवाकोटको शेरा दरबार पृथ्वीनारायण शाहले गर्मी छल्नको लागि त्यो धौलागिरी त्यहाँ काटेर बनाइएको दरबारमा चाहिँ अब भनौँ न एक ढङ्गले भन्दाखेरि माओवादीकै अध्यक्ष प्रचण्डको संलग्नता भयो भन्ने जसरी अहिले समाचारहरू आइरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
यो चाहिँ समग्रतामा माओवादी प्रचण्ड, माओवादीका अध्यक्ष प्रचण्ड 64 पछिको निर्वाचनमा आएर बल्ल प्रधानमन्त्री हुनुभएको होइन।
65 असारमा प्रधानमन्त्री हुनुभएको 29 गते।
65 64 पछि भनेपछि बुझिहाल्नु न, 64 पछि देशको पहिलो गणतान्त्रिक प्रधानमन्त्री प्रचण्ड हुनुभयो,
हो हो, गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री।
जननिर्वाचित प्रधानमन्त्री हुनुभयो। अनि जग्गा बिक्री हुन्छ 32 सालमा, 35 सालमा, 36 सालमा, 40 सालमा, 41 सालमा।
ए ए हो,
अनि दरबारका हेलेन शाहदेखि अधिराज कुमार र अधिराज कुमारीहरूका नामबाट विभिन्न तहमा त्यो जग्गा किनबेच हुँदै आयो, नामसारी हुँदै आयो, अनि बिचमा पैसा खाँदै आए या गलत गर्दै आए।
ए नामसारी हुँदै आउँछ।
त्यसो हुँदा तत्कालीन दरबारले गलत गर्यो भन्न पर्यो त्यो त।
हो,
अनि प्रचण्डले शेरा दरबार बेचेर योभन्दा पाखण्ड, नौटङ्की र नाङ्गो समाचार यो दुनियाँमा अर्को हुन सक्दैन
किन यस्तो समाचार आयो?
होइन। अब यो चाहिँ आफूमाथि जो हिजो चाहिँ 46 सालको परिवर्तन 47 सालबाट कहिले चाहिँ चमाले, कहिले के, कहिले काङ्ग्रेस होइन, यो विभिन्न चरणमा हुँदै ककटेल सरकार हुँदै विभिन्न घटना र फन्डामा जोडिँदै आएर आफ्नो कालो अनुहार छोप्नका निमित्त त्यो प्रचण्ड पनि हेर है यस्तो छ भनेर यो जनतामा वैयात भ्रमपूर्ण समाचार, यो राजनीतिक साजिस र कुतर्क, यो फन्डा गरेर जनतालाई भ्रमित बनाउने, त्यो माओवादीको चाहिँ कसरी विरोध गरौँ भनेर खोजेर हिँड्ने प्रवृत्तिका मान्छेहरूको मतलाई टेवा पुर्याउने फन्डा बाहेक के पनि होइन।
ए ए ए ए होइन, विकेश श्रेष्ठ सिधै अनुसन्धान गर्ने तरिकाले अगाडि बढ्दा पनि त केही फरक पर्ने थिएन होला नि, होइन? माओवादी अध्यक्षलाई मात्रै जोड्ने एङ्गलबाट किन भइरहेछ यो? त्यही हो, त्यही हो, तपाईँले भने जस्तै त्यही हो, भ्रम छलेर।
होइन। यस्तो हो, माओवादी अध्यक्ष अथवा माओवादी पार्टीप्रति यो पछिल्लो तेस्रो कार्यकाल भ्रष्टाचार विरुद्धको एक्सनले माओवादीलाई जनताले केही पत्याउन थाले, ए प्रचण्डले केही गर्ने रहेछन् होइन, ठुल्ठुला भ्रष्टाचारका काण्ड छेदविच्छेद गरे त हो त होइन।
ए हो हो
देशका चाहिँ गतिला मान्छेहरू होइन, चाहिँ हाई प्रोफाइलका मान्छेहरू भटाभट जेल गए नि त होइन, जेल गए, एउटा आशातीत कुरा पलायो।
हो हो
त्यसले जनताले अहिलेको स्थानीय चुनावमा पनि सहानुभूति प्रकट गर्यो माओवादीप्रति। त्यसकारण त्यो उचाइलाई चाहिँ खण्डीकृत गर्न गरिएको कुप्रचार हो। 36 सालमा जग्गा किनबेच हुन्छ उहाँ होइन, अनि कसले कनलाई बिच्यो, अनि 65 सालमा प्रधानमन्त्री भएको मान्छे त्यहाँ कसरी जोडियो?
अनि
यो एउटा सामान्य राजनीतिक क्षेत्र अलिकति ज्ञान भएको मान्छेले सिधा दुत्कार्ने विषय हो।
ए मतलब दुराशयपूर्ण समाचार हो यो है।
यो दुराशयपूर्ण हो आफ्ना। अब यो चाहिँ के हो भने राजनीतिक रूपमा हामी पनि यसरी तिमीहरूलाई आरोप लगाएर झुट समाचार बनाएर तिमीहरूको मत भाँडिदिन सक्छौ, माओवादीहरू हाम्रा भ्रष्टाचार विरुद्ध नबोल भनेर यो
ए मुख थुन्ने कुसित मनासाएको प्रयास हो।
सत्तामा बस्ने पार्टीहरूको चालबाजी हो। त्यसो हुँदा अब माओवादीले सोच्ने कुरा हो क्या।
हजुर, यहाँ
अब मलाई टुङ्ग्याउनु दिनुहोस्, जनतासँग जोडिएका, जनताको मुटु कलेजो नै बन्धक राखेका भ्रष्टाचारका मुद्दाहरूमा त माओवादी त अब दरिलो त्यसका जनसङ्गठन सहित जनता लुट्ने सहकारी पीडितदेखि लिएर सारा कुराको मुद्दा त अब माओवादी केन्द्रले बोकेर हिँड्न पर्यो। माओवादी जनताप्रति हो। माओवादीमा साँच्चै जनता र राष्ट्रप्रतिको विचार मरेको छैन भने, माओवादीमा अलिअलि कम्युनिस्ट धुकधुकी बाँकी छ भने अब माओवादीका नेता घरमा बस्ने होइन, यसो ठुल्ठुला व्यापारीको गेट चारेर थोत्रा मिटिङ गर्ने होइन, जनताका झुपडीमा, सुकुम्बासी बस्तीमा, आम गरिब दुखीका घरमा माओवादी नेताहरू क्रान्तिकारिताको अझै धुकधुकी बाँकी छ भने सडकमा आऊ, जनताले दिन्छ भात। अस्ति झापामा सम्बोधन गर्न जाँदा त्यो गरिब राजवंशी बस्तीमा केरापातमा भात खाएको फोटो हालेर माओवादी कार्यकर्ता साथीहरू खुब प्रचार गर्दै थिए। ए बाबा, त्यो मात्रै होइन, सालको पातमा भात खाने तहमा माटो र ढिँडो मिसाएको भात खान माओवादी नेताहरू जान पर्यो। जनताको हालत त त्यो छ नि। गाउँ बस्तीमा, यहाँ काठमाडौँ पेरिस डाँडा अनि यहाँ ठुल्ठुला उद्योगपति, यी ठगहरूसँग हिँड्न माओवादीलाई जरुरी छैन।
यहाँनिर अब यो शेरा दरबारको विषयमा चाहिँ जसरी अब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, स्वकीय सचिव विकेश श्रेष्ठ हुँदाखेरि अब विकेश श्रेष्ठकै नाममा ल्याउन मालपोतकै कार्यालयको हाकिमलाई चाहिँ प्रचण्डले दबाब दियो भन्ने कुराहरू, अब प्रचण्ड पत्नी अब स्वर्गीय भइसक्नु भएको छ सीता होइन दाहाल, उहाँले पैसाको बिटै बोकेर विकेशलाई चाहिँ पैसा पठाउँथे भन्ने कुराहरू आयो। यो के हो यो?
हे जनकजी, यो सबै बकवास हो, हेर्नुहोस् होइन।
ए प्रमाण सम्मान केही देखिँदैन
प्रमाण पुग्थ्यो भने नि यो सरकार नजिक भएका, सरकारको पक्षमा वकालत गर्ने मिडियाले प्रमाण पुग्थ्यो भने चाहे काङ्ग्रेसका नेताले होस्, चाहे नेकपा एमालेका नेताहरूले मिडियामा बोल्नु, भाषण गर्नु, स्ट्याटस लेख्नु बेकार छ भन्छु म।
होइन, त्यही समाचार फेरि प्रचण्डको कानुनी समाचार देखिँदैन भनेर प्रश्न भनिरहेको छ फेरि।
त्यो तथ्य सुन्नु न, अनि छैन भने त्यो कुप्रचार किन गर्नु होइन, कुप्रचार किन गर्नु?
ए
त्यसकारण जनतालाई भ्रमित गराउने कुराले समाजलाई कहाँ लान्छ क्या? नागरिकको मनोविज्ञानलाई फोहोर किन बनाउने?
होइन, पछिल्लो समय प्रचण्ड माओवादी केन्द्रप्रति जनताको आकर्षण चाहिँ किन बढिरहेको भने तपाईँले भने चाहिँ तेस्रो कार्यकालमा भ्रष्टाचार सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध जुन ढङ्गको उसले कदम चालेर पछिल्लो समय यो काङ्ग्रेस एमालेको खराब प्रविधि र प्रस्तुतिको विरोध गरिराख्दाखेरि यिनलाई पनि नङ्ग्याउन त यिनीहरू पनि एउटै ड्याङ्गा मुला त हुन् भन्ने भाष्य सिर्जना गर्न यो रचिएको समाचार हो, यो कल्पित समाचार हो।
अनि यसमा जनकजी अघि मैले भनिसकेँ, यो टोटालिटीमा बकवास हो। अब कुरा के हो भने यदि त्यसो थियो भने समाचार लेखिरहनु पर्दैन नि। अहिले 2/3 बहुमत, स्पष्ट बहुमतको सरकार छ, त्यो 15 दिनमा अथवा 1 महिनामा छानबिन हुन्छ। साइलेन्टली छानबिन गरेर डकुमेन्ट बनाउने, ठ्याक्क मुद्दा लगाउने, राष्ट्रको सम्पत्ति दुरुपयोग गरेकोमा प्रचण्डलाई च्याप्प समातेर जेल हाले भयो नि त। त्यतिखेर यो सरकारलाई धन्यवाद दिउँला, यस्ता फन्डा गरेर हुन्छ?
होइन, प्रचण्डले भन्नुभयो त्यसमा कतै संलग्नता छ भने कारवाही भोग्न तयार छु, तर सरकारले त्यो जग्गा आफ्नो नाममा फिर्ता ल्याए म खुसी हुन्छु, धन्यवाद दिन्छु सरकारलाई भन्नुभएको छ उहाँले।
यो राज्य व्यवस्था समितिमा पूर्व प्रधानमन्त्री ए माओवादीका अध्यक्ष प्रचण्डले आफै भनिसक्नुभयो, त्यहाँनिर गृहमन्त्रीको अनुहारै चाहिँ त्यो दम नै मरेको छ क्या। त्यो यसो त्यो भिडियो हेर्नु होला।
होइन, फेरि उहाँले के पनि भन्नु भने प्रचण्डजी धन्यवाद दिन तयार भएर बसे हुन्छ, हामी जसरी पनि यसलाई सल्टाउँछु भन्नु, के भन्नु खोज्नुभयो?
होइन, अब सल्टाउने भनेको अब तपाईँलाई भेटिन्न को रहेछ। अनि माओवादी पार्टी अथवा प्रचण्डको छाता ओढेर म ठुलो माओवादी हुँ, म क्रान्तिकारी हुँ भनेर राष्ट्र लुट्ने छुट छैन त। माओवादीको कुन कुन नेता भ्रष्टाचारमा सामेल छ, सरकारले अनुसन्धान गरेर जेल कोचे भइगयो त, कानुन छ त। रासोपाको चाहिँ माननीय रवि लामिछानेजीलाई जसरी माओवादीको नेता पनि जेल हाले भइगयो नि। तर यो सरकारसँग त्यति दम छ भन्ने विश्वास मलाई छैन। बरु दम त प्रचण्डसँगै रहेछ नि। आफ्नै पार्टीको उपाध्यक्ष लगेर थुन्नुभयो त 2 दिन भए पनि होइन होइन।
ओ हो हो
अनि त्यत्रा भ्रष्टाचारका कारबाही उजागर गर्नुभयो, आम मान्छेलाई थाहा थिएन। अहिले आफ्ना फन्डा जोगाउन गरिएको कुप्रचार हो।
भनेपछि यसमा धेरै तन्किन होइन।
यसमा रोइलो मचाउन जरुरी नै छैन।
हजुर, फेरि माओवादीले भ्रष्टाचार विरुद्ध एक ढङ्गले देशव्यापी अभियान चलाउने भनिराख्दाखेरि आफ्नै क्यान्टोनमेन्टको काण्ड बोकेर हिँडेको छ भनेर पनि प्रचण्डमाथि त्यो ढङ्गको आरोप आइराखेका हुन्छ होइन, उहाँले त्यो आरोप खेपिराख्नु परेको छ। यो क्यान्टोनमेन्ट अथवा शिविर घोटाला काण्डलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
शिविर घोटाला काण्ड के हो भन्नुहुन्छ भने शिविर घोटालामा भ्रष्टाचार छ, माओवादीलाई जोडेका छ भने यो दुई तिहाईको सरकार के हेरेर बस्छ? हिजो यही सरकारसँग जोडिएका विभिन्न चाहिँ त्यसका भातृ सङ्गठनहरूले अख्तियारमा मुद्दा हालेकै हो। अब बाहिर प्रचार गरे अनुसार एमालेसँगै निकट सम्बन्ध भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि चाहिँ उहाँहरूकै हातमा छ, मेसिनरी छ, थपक्क लगेर कारवाही गरे भइगयो। मिडियामा क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर नेकपा एमाले र काङ्ग्रेसका नेताहरू किन बोल्नुहुन्छ मैले नबुझेको कुरा क्या। त्यसकारण क्यान्टोनमेन्ट घोटाला काण्डमा माओवादी त त्यतिखेर सत्तामा पनि थिएन होइन, बाहिर एउटा चाहिँ शान्ति प्रक्रियामा थियो।
शान्ति प्रक्रियामा अगाडि बढिरहेको थियो,
त्यो क्यान्टोनमेन्ट घोटालामा रकम निकासा गर्ने नै भ्रष्टाचारी हो। त्यसमा त तत्कालीन चाहिँ सम्मानित नेता गिरिजाप्रसाद कोइरालाज्यूको नेतृत्वमा सरकार थियो, एमाले पनि त्यसमा सरकारमा सहभागी थियो। भनेपछि त्यो सरकारले रकम निकासा नगरी कसरी गयो? अनि भ्रष्टाचार गर्न सघाउने त तत्कालीन सरकार नै भयो।
मानव रहेछ भने त
एउटा लाटो तर्क। अब अर्को कुरा के भन्नुहुन्छ भने माओवादी शिविरसँग जोडिएको कुरा त अनमिनसँग जोडिन्छ, अनमिनले भ्रष्टाचार गर्यो त।
ए मान्छे अनुसन्धान दायरा सबै आउनु पर्यो, आउने हो भने त
तत्कालीन सरकारमा सहभागी भएका सात दलकै सहमति बेगर, उनको राजनीतिक सिफारिस बेगर तत्कालीन सरकारले पनि रकम निकासा गरेको छैन। अनि त्यसो हुँदा त्यहाँ प्रचण्ड र माओवादी मात्रै कसरी जोडिन्छ? यो पनि फन्डा हो। यो क्यान्टोनमेन्ट घोटाला भनेको बकवासबाट आम मान्छेले, आम नागरिकले, आम नेपाली दाजुभाइले मुक्त भए हुन्छ।
आजबाट मुक्त भयो हुन्छ।
यदि त्यो भ्रष्टाचार छ भने यो दुई तिहाईको नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकारले प्रचण्ड अथवा माओवादीको कुनै नेतालाई क्यान्टोनमेन्ट घोटालामा जेल हालेर देखाओस् क्या, जेल हालेर देखाओस्।
प्रयास त गरे हुन् तर प्रमाण पुगेन होइन।
अनि अब त्यो हुँदै नभएको कुरा हुन्छ। अब अनमिनसँग पनि बयान लिन पर्ने हुन्छ, कहाँ एकोहोरो हुन्छ। त्यसकारण त्यतिको द्वन्द्व व्यवस्थापनमा राज्यले अरबौँ खरबौँ खर्च गर्यो होला होइन। त्यो चाहिँ माओवादी पार्टी अथवा तत्कालीन विद्रोहका ती सेनाहरूलाई चाहिँ व्यवस्थापन गर्न खर्च भयो होला, तर शान्तिपूर्ण अवस्थामा आयो र त्यो माओवादी आन्दोलनले यो मुलुकमा थुप्रै कुराको परिवर्तन ल्यायो। त्यो आन्दोलन दुत्कार्नु भनेको चाहिँ पूर्वाग्रही र दलाल नवसामन्तवादी मानसिकता हो। त्यसकारण माओवादी पार्टीमा कुनै नेता बदनियतको हुन सक्छ होइन, आन्दोलनलाई दुत्कार्नु हुँदैन क्या। त्यसो भए 7 सालपछि काङ्ग्रेसले 18 सालसम्म बन्दुक पड्काउँदै हिँडेको आन्दोलन पनि अपराधी थियो भन्ने यस्तो हुँदैन। झापा विद्रोह पनि अपराधी आन्दोलन होइन, त्यो राजनीतिक आन्दोलन हो, तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध भएको। जो सम्माननीय प्रधानमन्त्रीलाई अन्टसन्ट मान्छेहरूले मान्छे मारेर आएको, जेल बसेको आदि इत्यादि भन्छन्, त्यो राजनीतिक आन्दोलनमा भएको घटना हो। अनि यहाँ मानव अधिकारका डम्फु पनि बजाउँदै हिँड्छ एउटा समूहले। त्यसो भए युक्रेनमा कति मान्छे मारिएका छन्, मानव अधिकार त्यहाँ जाऊ न जुलुस लाउन। पेलेस्टाइनहरूको त्यत्रो कत्लेआम भयो, त्यहाँ मानव अधिकार हो कि होइन? कति बालबालिका मरेका छन् त्यहाँ, कति महिलाहरूको कत्लेआम भएको छ। त्यसकारण मानव अधिकार नेपालमा मात्रै हुने होइन होला नि, विश्व मानवको कल्याणका निमित्त होला नि मानव अधिकार। अनि शक्तिशालीले जे गरे पनि चुइक्क नबोल्ने, अनि यहाँ डलर खाएर नेपालमा मानव अधिकारको फुइँ लाउने प्रवृत्ति पनि यो नेपालको राजनीतिमा म चाहिँ जायज लाग्दैन। यो राष्ट्रलाई समृद्धिपूर्ण तरिकाले कसरी लिएर जान सकिन्छ? अब जनकजी एउटा कुरो थपौँ, बीपीले प्रजातान्त्रिक समाजवाद भन्नुभयो, अनि समाजवाद काङ्ग्रेस नेपाली काङ्ग्रेसको गन्तव्य हो भने समाजवाद मुलुकलाई कसरी समाजवादसम्म लिएर जाने, सबै वामपन्थी पार्टी र काङ्ग्रेसको पनि 15-20 वर्षको एउटा राष्ट्रिय खाका बनाऊ न, संयुक्त सरकार बनाऊ, बरु एउटा जम्मै पार्टीहरूको एउटा गोलमेच राखेर चुनावै नगर्ने, 20 वर्षसम्म मुलुकलाई यो लाने खाका कोर न राष्ट्रप्रति इमान्दार हो भने, राष्ट्र र जनतालाई साँच्चै एउटा गरिमायुक्त बाटोमा लिएर जाने हो भने त त्यो हुनु पर्ला नि राजनीतिको कुरा। भनेपछि क्षणिक धन्दा र फन्डा गरेर म प्रधानमन्त्री भएपछि क्रान्ति हुन्छ, म पार्टीको नेता भएपछि मेरो नेतृत्वमा क्रान्ति, यस्तो किसिमको बकवास चरित्रले न काङ्ग्रेस आफ्नो राजनीतिक आस्थामा इमान्दारिता छ न कम्युनिस्टहरूको देखिन्छ। यो सबैभन्दा फन्डा हो। त्यसकारण हिजो जनयुद्ध गर्दा जुन उद्देश्य र लक्ष्यका साथ गरिएको थियो, माओवादी केन्द्र बढी जिम्मेवार भएर छरिएर रहेका सबै वामपन्थी र देशभक्तहरूलाई इमान्दारपूर्वक माओवादी केन्द्रको सिङ्गो टिमले लिड गर्न अगाडि बढ्ने कि नबढ्ने, त्यो बस चलाउने कि नचलाउने, अनि त्यहीँभित्र गुठ बनाएर दुःख यहाँ लाग्छ क्या। त्यहाँ चाहिँ अनन्तजीको गुठ, प्रभाकरजीका गुठ, अनि त्यहाँ डम्फु बजाएर नेतृत्वकै टाउको खाएर अनि प्रचण्डजीलाई पनि त्यो बाँचिन्जेल नेता भइरहनु पर्ने कस्तो ह्याङ हो क्या। त्यसकारण के गर्दा राम्रो हुन्छ त्यो सोच न बाबा। नेपालमा जनकजी त्यस्तो भयो भने 65% सिधा 2/3 बहुमत आउँछ वामपन्थी र देशभक्तहरूको। मुलुकलाई ठिक स्थिर राजनीतिक शासन दिने बाटोमा पो जानु पर्यो त। अब ल 32 दुना 64 सिट आउला अरे माओवादीको, अनि बहुमत भयो, अनि फेरि पनि गठबन्धन सिट होला, गठबन्धन सरकार होला, अनि मुलुक र जनताले न्याय कहिले पाउने? दुई चारवटा मन्त्री हुनेले दुई चारवटा फाइलमा कमिसन खाला, अनि यिनै बिचौलिया र दलालको हालीमुहाली होला। त्यो आधारभूत वर्गको जनताले नेता भेट्न पाउँदैन, अनि दुई दिनका फोटो हालेर यस्तो फन्डा गरिरहने। आम उत्पीडित र गरिब देशको युवा शक्ति पलायन, शिक्षा नीतिमा बदलाव लिने, यो खोइ माओवादीकै 3 देखि 4वटा चाहिँ शिक्षा मन्त्री भए, त्यस्तो रेडिकल चेन्ज हुने के नीति ल्याए क्या? त्यसकारण यो बकवास पनि गर्नु भएन भन्ने मेरो त्यो तर्क हो। कम्तीमा राष्ट्रप्रति इमान्दार हुनुपर्छ वामपन्थीहरूले, देशभक्तहरूले राष्ट्रका निमित्त सोच्नु पर्यो भन्ने मेरो कुरा हो क्या।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।